नमस्कार, म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। आजकल प्राय हाम्रा घरहरूमा बाथरूम र ट्वाइलेट चाहिँ एकै साथमा बनाउने गरेको पाइन्छ। वास्तुशास्त्रको नियमअनुसार बाथरूम र ट्वाइलेट एकै ठाउँमा हुँदा वास्तु दोष उत्पन्न हुने गर्दछ। यसको नकारात्मक कारण विभिन्न प्रकारका समस्याहरूको चाहिँ तपाईले सामना गर्नुपर्ने हुन्छ, जस्तो श्रीमान श्रीमती बीच मेलमिलाप नहुनु, परिवारका अन्य सदस्यहरूमा मनमुटाव भइराख्नु, यस्ता विभिन्न प्रकारका समस्याहरू चाहिँ आउने गर्दछन्। वास्तुशास्त्रको प्रमुख ग्रन्थ विश्वकर्मा प्रकाशमा लेखिएको छ, घरको पूर्व दिशामा स्नानगृह अर्थात् बाथरूम हुनुपर्दछ। त्यस्तै गरी ट्वाइलेटको विषयमा दक्षिण अथवा नैऋत्य, दक्षिण पश्चिम दिशाको मध्यमा हुनुपर्दछ। त्यसो हुँदा बाथरूम र ट्वाइलेट एकै साथमा हुँदा वास्तुको यो नियम भङ्ग हुने गर्दछ। वास्तुशास्त्र अनुसार स्नानगृहमा चन्द्रमाको वास हुन्छ, त्यस्तै शौचालय अर्थात् ट्वाइलेटमा राहुको वास हुन्छ। यदि कुनै घरमा बाथरूम र ट्वाइलेट एकै ठाउँमा हुँदा चन्द्रमा र राहु एकसाथ हुने गर्दछन्। फलस्वरूप चाहिँ चन्द्रमालाई राहुको ग्रहण लाग्दछ, जसले चन्द्रमा दोषपूर्ण हुन्छन् र चन्द्रमा दोषपूर्ण वा खराब हुँदा धेरै प्रकारका दोषहरू उत्पन्न हुने गर्दछन्। चन्द्रमा मन र पानीका कारक हुन् भने राहु विषका कारक हुन्। त्यसकारण जल विषयुक्त हुन जाँदछ, जसको प्रभाव पहिलो त व्यक्तिको मनमा पर्न जाँदछ भने दोस्रो उसको शरीरमा पर्दछ। शास्त्रमा चन्द्रमालाई सोम अर्थात् अमृत भनिएको छ भने राहुलाई विष भनिएको छ। त्यसकारण अमृत र विष यी दुई विपरीत तत्त्व एकसाथ हुँदा परिवारमा विभिन्न प्रकारका समस्याहरू आउने गर्दछन् र यी समस्याहरूबाट बच्नको लागि सकेसम्म हामीले हाम्रो घरमा ट्वाइलेट र बाथरूम एकै ठाउँमा बनाउन हुँदैन। हस् त, भिडियो अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद।